परीक्षित राजालाई सुखदेवजी महाराजले उपदेश दिनुभयो, राजा सबै कुरो त्यागेर के गर्ने? भगवानको कथा श्रवण गर्ने र अकामः सर्वकामो वा मोक्ष कामो उदारति तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। सबै कुरो त्यागेर भगवानलाई प्राप्त गर्ने कामनाले अकाम रहेर निष्काम रूपले भगवानको भजन गर्नुहोस्। यही निष्कामता नै भगवानको धामसम्म पुर्याउने सर्वश्रेष्ठ उपाय छ, अरू कोही छैन। अरे राजा, बाँच्न खान त तरव किम न जीवन्ती वस्त्रा किम न सुसंयुत। के वृक्षहरू बाँचेका छैनन्? के फलाम पिट्ने ठाउँमा जुन त्यो आरा मसिन आरन चलाइन्छ त्यसले पनि त सास लिएको छ। सास लिनु र खानु बाँच्नु यो त सामान्य कुरो हो। कति खाने, कति धेरै खाने र कसरी खाने महत्त्व यसको छैन। खान त खाने, तर कति हामीले पचाउन सकिन्छ त्यो रूपले हामीले विचार गर्नुपर्छ। ज्ञान त हामीले पाउँछौँ, तर कति ज्ञान हामीले जीवनमा उतार्ने यसको महत्त्व छ। हे राजन, त्यही भएर स्वविद्वराहोष्ट खरै संस्तुतः पुरुष पशु नयत्कर्ण पथोपेतो जातु नाम गदाग्रज। कुकुर, गधा, सुँगुर र ऊँट जस्तो व्यवहार नगरिकन जीवनलाई सुन्दर प्रकारले जिउनुपर्छ। हे राजन पर्ख, मैले आफ्नो गुरुदेवको ध्यान गर्छु र फेरि तिमीलाई कथा सुनाउँछु भनेर आज सुखदेवले आफ्नो गुरुदेवको ध्यान गर्नुभयो। यत् कीर्तनम यत् श्रवणम यदीक्षणम यद् वन्दनम यत् श्रवणम यदर्हणम लोकस्य सद्यो विधिनोत कल्मषम तस्मै सुभद्रश्रवसे नमो नमः। हे राजा, जुन प्रभुको कीर्तन स्मरण दर्शन अर्चना वन्दना गरेर जीव मात्रको परम कल्याण हुन्छ, यस्ता भगवान श्री कृष्णको सुन्दर छविलाई म बारम्बार नमन गर्दै आफ्नो हृदयदेखि नै प्रणाम गर्दछु भनेर तपस्विनो दानपरा यशस्विनो मनस्विनो मन्त्रविद सुमङ्गला क्षेमं न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः। चाहे कति ठुलो तपस्वी होस्, ज्ञानी होस्, मनस्वी होस्, मन्त्रवेत्ता होस्, तर उसले पनि क्षेमं न विन्दन्ति विनाय दर्पणं, जति ज्ञानी भए तापनि जबसम्म भगवानको चरण शरण ग्रहण गर्दैन, गुरुसँग ज्ञान प्राप्त गर्दैन, उसको तपस्या उसको साधना केही पनि फलीभूत हुनेवाला छैन। त्यही भएर गुरुको चरणमा ध्यान गर्दै तपस्वी ज्ञानी जनहरूले भगवानलाई निरन्तर सम्झन पर्दछ। बोल भागवत भगवानको हे राजा, अब तिमीले सृष्टि विषयक प्रश्न उत्तर सुन।
जय।
भगवानले यो सृष्टिलाई कसरी बनाउनु भयो अब कथा सुन भनेर सृष्टिको वर्णन गर्न थाल्नुभयो श्री सुखदेवजी महाराजले। हे राजा, भगवानले जब एकबाट अनेक हुन चाहनुहुन्छ त्यहाँ भगवानले प्रकृतिलाई गएर हेर्नुहुन्छ। प्रकृतिलाई भगवानले दृष्टिपात गर्दा बित्तिकै प्रकृतिमा अनेक प्रकारका तरङ्गहरू जन्मिन्छन् र त्यो तरङ्गबाट महातत्व जन्मिन्छ। महातत्व साक्षात परब्रह्मको जन्म भइसकेपछि त्यहाँबाट त्रिविध अहङ्कार जन्मिन्छ, तमगुण, रजगुण र सत्वगुण जन्मिन्छ र त्यहीँबाट भगवान नारायणको नाभि कमलबाट ब्रह्माजीको प्रादुर्भाव हुन्छ। बोलो ब्रह्माजी महाराजको।
जय।
ब्रह्माजीको जन्म भइसकेपछि भगवानले आदेश अनुसार तप गर्छन्। हजारौँ वर्षसम्म तप गरिसकेपछि ब्रह्माजीलाई भगवानले 4 श्लोकको भागवत ज्ञान प्रदान गर्नुहुन्छ। यो 4 श्लोकको भागवत ज्ञान कस्तो छ? ज्ञानम परममय गुह्यं मे यद विज्ञान संहितं सरहस्यं तदङ्गं च गृहाण कवितं मया। यो ज्ञान छ, गुण ज्ञान। भगवान भन्नुहुन्छ, हे ब्रह्मा, यो ज्ञान अत्यधिक गुण छ, त्यही भएर यो ज्ञानलाई तिमी प्राप्त गर र यो प्राप्त गरिसकेपछि तिमीले के गर्ने यस ज्ञानलाई? यो विज्ञानले सम्मत ज्ञान छ, विज्ञानले भरिएको यो ज्ञानलाई आफ्नो हृदयमा राखेर निरन्तर हृदयबाट नै ज्ञान विज्ञानलाई विचार गरिराख्नु र मन्थन गरेर ज्ञान विज्ञान समेत हृदयमा प्रेम करुणा भक्ति भावना जगाउनु। र कस्तो छ यो श्लोक? अहमेवासमेवाग्रे नान्यत् यद् सत्सत्परम पश्चादहं यदि तच्च यो वसिष्येत सोऽस्म्यहम् ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यात्मनो मायां यथा भासो यथा तमः। हे परीक्षित, श्री सृष्टिको पहिला पनि म थिएँ, सृष्टिको अन्तिम समयमा पनि म नै रहन्छु। त्यही भएर हे परीक्षित, सृष्टिका पहिले थिए मै फकत, कोही थिएनन् अरू। जो देख्छौ अहिले सबै बुझ तिमी मेरै विभूतिहरू। सृष्टिका पछि फेर महाप्रलयमा मै एक रहन्छु फकत, मेरा बाहेक कोही छैन कहिले, मेरो विकास हो जगत। मेरै विकास हो यो जगत, मभन्दा बाहिर अरू केही छैन। त्यही भएर जुन सृष्टि देख्छौ त्यो सबै म नै हुँ। र यो सृष्टिमा माया भनेको, मा भनेको जो, या भनेको, मा भनेको छैन, या भनेको जो, जो छैन त्यही माया हो। जसरी पर्दा टाँगिएको छ, कति सुन्दर छ, त पर्दा उड्दा बित्तिकै त्यो संसारको प्रत्यक्ष देखिन्छ। त्यस्तै यो संसारमा पनि माया रूपे पर्दा मैले टाँगेको छु। यो पर्दा हट्दा बित्तिकै अनेक प्रकारका नराम्रा विषय वासनाहरू, लोभ, काम, क्रोध आदिले हामीलाई ग्रहण गर्दछन्। त्यही भएर पर्दामा रहेका यी सबै हामीभित्र एकदम नक्कली छन्। तर असली कुरो के छ भन्दाखेरि यो सम्पूर्ण सृष्टि नै ईश्वरको रूप छ। त्यहाँ ज्ञानी, अज्ञानी, बुद्धि, मन्दबुद्धि, राम्रो नराम्रो, मिठो तितो सबै छन्। तर त्यसलाई जसले चिन्न सक्यो त्यो नै उत्तम पुरुष हो भनेर यहाँ द्वितीय स्कन्धलाई विराम दिएको छ। अन्तिम अध्यायमा 10 प्रकारका पुराणहरूको लक्षण वर्णन गरिएको छ। अत्र सर्ग विसर्गस्य स्थानभूषणोतया मन्वन्तरा ईशानुकथा निरोध मुक्तिराश्रय, 10 प्रकारका लक्षण बताइयो पुराणहरूमा के के हुन्छन् भनेर। आउनुहोस् 2 मिनट भगवान नाम सङ्कीर्तन गरेर फेरि हामीले कथा अगाडि बढ्नेछौँ। बोल भक्तवत्सल भगवानको।